र यो पुलको अवस्था हामीले हेरिहाल्यौँ है। र यही पुल भएर तरेर नानीहरू चाहिँ यहाँबाट स्कुल जाने गर्छ। र तपाईँहरूले त डेली नै दैनिक रूपमा नै भोग्नु हुँदैछ नि त यो पुल एउटा बाटो नभएको कारणले गर्दा तपाईँहरूलाई कतिको असुविधा भइरहेछ भन्ने हामीले आज अनुभव गर्दैछौँ। तर तपाईँहरू त दैनिक रूपमा नै यही बाटो भएर तपाईँहरूले बजारतिर जानुहुन्छ, सौदापात लिएर आउनुहुन्छ र तपाईँहरूको नानीहरू पनि यही बाटो भएर जान्छ र कति असुविधा भइरहेको छ?
अहिलेसम्म त धेरै असुविधा छ नि। अब यहाँ यही बाटो सौदा पानी गरेर हेर्नुहोस्, यस्तो पुलमा हिँड्नु, यो पनि गाउँले मिलेर बनाएको हामीले पुल है। अन्त अहिले
गाउँले मिलेर बनाएको पुल हो, कसैले बनाइदिनु भएको होइन।
हजुर मिलेर बनाएको पुल। कसैले यो यहाँनिर त भनौँ भने सरकारी कुरो भने त यो क्षेत्रीय पार्टीले अहिलेसम्म केही पनि दिएको छैन लु, केही दिएको छैन। केही।
भनेपछि चुनावको टाइममा, चुनावको समयमा तपाईँहरूमा चाहिँ भोट माग्न यही बाटो भएर आउनुभयो
यही बाटो भएर आउँछ, भित्रिँदै भए पनि लड्दै ताता हातखुट्टा टेक्दै भए पनि यही बाटै आउनुहुन्छ।
र तपाईँहरूले यहाँको अवस्था बताउनु भएन उहाँहरूलाई?
सबै बताउँछु पनि उहाँहरूले आफूले देखेर पनि आएको हुन्छ र पनि अहिलेसम्म हुन्छ भन्छ उहाँहरूले, हामी गरिदिन्छु बनाइदिन्छु त भन्नुहुन्छ, तर अहिलेसम्म केही गर्नु चाहिँ भएको छैन।
अनि भोट जितेर गइसकेपछि तपाईँहरूले केही पनि भन्नु भएन यो विषयमा?
हामीले भनेको हो एकदम बाटो यो पुलको लागि त हामीले भनेकै हो, पञ्चायतमा पनि हामीले यो हालेकै हो, तर अहिलेसम्म केही पनि छैन,
तपाईँहरूको गाउँघरमा चाहिँ पञ्चायतले चाहिँ के गर्दैछ, मतलब कुन चाहिँ स्किम हालेको छ अहिलेसम्म?
केही पनि हालेको छैन, केही पनि हालेको छैन, एकदम केही छैन।
केही भएको छैन। भनेपछि सर्वप्रथम तपाईँहरूले हाल्नुहुनेछ, भोलिको दिनमा पञ्चायतले केही एउटा सहुलियत दियो भने चाहिँ तपाईँहरूले यो पुलको निर्माणको निम्ति दिनुहुनेछ नि त होइन? यसको लागि तपाईँहरूले बार बार पत्रचार त गर्नु हुँदै होला,
हजुर गर्छौँ, तर अहिलेसम्म हाम्रो बोली त सुनेको छैन। तर यो पुल चाहिँ हाम्रो अध्यक्ष हाम्रो अजय एडवर्ड सरले बनाइदिन्छु भन्नुभएको छ, त्यसमा चाहिँ हामी एकदम खुसी छौँ।
सुने बनाइदिन्छु भन्नुभएको छ।
हजुर बनाइदिन्छु भन्नुभएको छ।
भनेपछि उहाँले आफ्नो वचन पुरा गर्नुहुनेछ।
हजुर, उहाँले त पुरा गर्नुहुन्छ, हामीलाई त्यो चाहिँ एकदम विश्वास छ हामीलाई चाहिँ, उहाँले त गरिदिनुहुन्छ।
छेत्री बोर्दाङ गाउँ, जसलाई खोलाघारी भनेर पनि चिनिने गरिन्छ। हामी सरलाई सर्वप्रथम हामी ग्रामवासीबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, किनभने सरले आजको दिनमा एउटा अविश्वसनीय काम गर्नुभएको छ। यो हामीलाई भनौँ भने थाहा पनि थिएन। सरले हाम्रो एउटा दुःख बुझेर एउटा नानीहरू यस्तो दुःखले पढ्नु हुँदो रहेछ, अब नानीहरूलाई पढाउनुको लागि यस्तो दुःख रहेछ, यहाँको पुल अथवा एउटा बाटोधरी नभएको जग्गा एउटा उहाँलाई भित्री आत्माबाट उहाँलाई अब के भन्नु, अब उहाँले सोच्नु भएछ र हाम्रो गाउँलाई यति साह्रो माया गरिदिनु भयो। हुन त उहाँले देख्नु पनि भएको छैन अहिलेसम्म, उहाँ त यहाँ आउनु पनि भएको छैन, भनौँ भने लाप्दा बस्तीमा उहाँ आउनु पनि भएको छैन। र पनि एउटा उहाँको अन्तरात्माले एउटा मिराकल भयो यहाँनिर। अब यस्तो हुँदाखेरि चाहिँ सरले हुनु त अब हामी त सरको पार्टीमा गएको अब हुन त अब धेरै भयो भनौँ न, र पनि अब हामी पनि सरले त एउटा सेवाभाव बोकेर हिँड्ने मान्छे है, सेवाभाव गर्नु हुँदैछ, गर्दै आउनु हुँदैछ। अब धेरै नै हामीले यस्तो कुरोहरू सुनेको छौँ र हामीले त आशा त गरेको थिएनौँ, र पनि उहाँले हाम्रो निम्ति यति साह्रो सोचिदिनु भयो। यसमा सरलाई हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद। अब यहाँबाट हामी गाडी चढ्नुको लागि म्याक्सिमम् 1-2 घन्टा गरेर जानुपर्छ, हिँडेर जानुपर्छ। जस्तै अब यहाँबाट मङ्पू पुग्नु पऱ्यो भने 2 घन्टा लाग्छ हामीलाई, जस्तै माथि रोडमा निक्लिनु पऱ्यो भने 1-1.5 घन्टा लाग्छ। हामी यहाँनिर हाम्रो समस्या चाहिँ यति साह्रो छ कि यो हाम्रो दुःख चाहिँ कसैले पनि बुझिँदैन। अब यहाँ क्षेत्रीय पार्टीहरू त धेरै छन्, रुलिङ पार्टीहरू धेरै छन्, उहाँहरूले खासमा त उहाँहरूले गरिदिनु पर्ने कुरा हो, तर उहाँहरूले अब के सोच्नुहुन्छ के उयो गर्नुहुन्छ त्यो हामीलाई थाहा छैन। र पनि आजको दिनमा एउटा सर आउनुभयो, एडवर्ड सर आउनुभयो र अब हाम्रो गाउँलाई अब यस्तो देखेर, अवस्था देखेर उहाँले गरिदिनु भयो। यसमा हाम्रो गाउँको तर्फबाट अब धेरै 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 मुरी मुरी धन्यवाद छ। आउँदो दिनहरूमा यस्तै साथ सपोर्ट पाओस्, सरकोबाट माया पाइरहोस् हाम्रो गाउँले। अझै विकास गर्नु त धेरै छन्। अब उहाँ सर यहाँ आउनु भएर हाम्रो गाउँ भ्रमण गर्नुभयो भने अब धेरै कुरा देख्नुहुन्छ। उहाँले नै देखेर गरिदिनु भयो भने झन् हाम्रो तर्फबाट अब मुरी मुरी धन्यवाद उहाँहरूलाई टक्राउन चाहन्छ।